शुभकामना मेरो तपाईलाई नयाँ वर्षको।
खै बुद्धि त आउँदैन अतै भने तपाईँले भरे यो टिप्छ होला है। एउटा यो नयाँ प्रदेशको एउटा गीत राखिदिनु हुन्छ। गोठा मेरो थिल्ली बिली झाली माली गाई, गोठा मेरो थिल्ली बिली झाली माली गाई, एक नम्बरको मुख्यमन्त्री लाहै सिरदाङ राई। भातु राम्रो लाई हजुर काँकुरको, सिरदाङ रहेछ लाई हजुर भोजपुरको। भयो। हामी पर्यो एक नम्बर प्रदेशमा, राम्रो विकास गरौँ है आफ्नो गाउँ देशमा। पशु खोले हजुर लाहै रसमारका, के के हुन्छ राम्रो गराई आफ्नै गाउँघरमा।
हजुरको शुभ नाम?
कुन्ताङ राई।
कुन्ताङ राई। अनि हजुरले कति वर्ष पुग्नुभयो?
मैले पुग्न पुगे 55 वर्ष
55 वर्ष। नयाँ वर्ष कस्तो भइरहेछ तपाईँलाई कस्तो लाग्छ?
जुन नयाँ वर्ष 2077लाई बिदा गर्दै 2078लाई कस्तो तालले के गर्दै हुनुहुन्छ?
रमाइलो छ।
अब सर्वप्रथम त म शुभकामना व्यक्त गर्न चाहन्छु र यो 78 सालको एकदमै यो हामी सुरुवात चरणमा छौँ र नयाँ वर्षको पूर्वार्धमा हामी नयाँ वर्ष चाहिँ मनाइरहेको छौँ, सबै गाउँलेहरू भेला भएर मनाइरहेको छौँ।
के छ तपाईँ यस विषयमा तपाईँ खुसी हुनुहुन्छ या त कस्तो छ? 77 साल र 78 सालमा तपाईँ के फरक पाउनुहुन्छ?
अब 78 सालको चाहिँ अब जे होस् अब हामीले अनुभव गर्नै बाँकी छ र जे होस् 77 सालमा चाहिँ अब जीवन चाहिँ सुखमय बित्यो भन्नुपर्छ। अब
तपाईँलाई त्यत्रो लकडाउन हुँदा पनि सुखम आए जस्तै लाग्छ र?
जे होस् अब गाउँ भएको कारणले गर्दाखेरि अब त्यस्तो लकडाउन हुँदा पनि अब त्यस्तो खासै फरक चाहिँ परेन।
ल धन्यवाद तपाईँलाई।
ल 78 साल अब मनाउँदै हो होइन, अब के हुन्छ यो पछिको चाहिँ अगाडिको सालको चाहिँ ठिकै भयो, भनौँ न राम्रै बिदाई दिवाली नै छ। 78लाई सुरुवात।
अझ 2077 78को शुभकामना दिने।
धेरै धेरै शुभकामना। ए ह्याप्पी न्यु इयर। के भन्नु अरू भाइ अब?
त्यो चाहिँ तल राख्नु, तल राख्नु।
ह्याप्पी न्यु इयर। के भन्छ, नयाँ वर्ष 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै सबैजनालाई शुभकामना छ मेरो। धन्यवाद। मलाई पनि ठिकै छ। अब के भन्नु र?
म त दुईटा तम्बा चाहिन्छ।
मलाई चाहिँ भयो।